मलाई थाहा थिएन खै, पहिला त भन्थ्यो क्यारे भेलुले होइन, म यता प्रोग्राममा जाँदैछु सन्चिता यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर भन्थ्यो होइन। आज त अब अरूकै छोरी भएर हो कि मलाई बिर्सेको।
त्यस्तो नभन न यार।
कस्तो भनौँ त अनि बल्ल बुढाबुढीको रे, ए हामी बुढाबुढी होइन यो भेलु।
हत्तेरीमा कसले भन्छ यस्तो पागलले बुढी बनाउँछ कसैले? रद्दीको यार।
अनुहार हेर्न झन् चितवन गएर त पुरै डढेर आएछौ भेलु तिमी।
तिमी गोरो भएर कौन सा फेरबेलीको पसल खोले हो र?
म यति गोरी छु कि छैन भेलु ल भन।
हत्तेरीमा तिम्रो अनुहार त 12 वाटको बल्लमै फिट गरेको क्या हो? के आजकल झन् राम्रो भयो त मान्छे, के हो यार? कन्ट्रोलै गर्न गाह्रो हो नि मलाई।
मेरो समीक्षाको भिडियो हेरेको हेरेन, समीक्षाले के भने?
के भन्छ?
काउसो भनेको काजु भनी फालेर।
खाना खायो सन्जीले?
अघि नै खाएको नि मैले त। हामी हिजो उहाँ गएको थियौँ घुम्न, पुरै पसलै लगेर भन्दै थियो त उहाँ माथि।
अँ मैले देखेको थिएँ पुरा यार, किराना पसले बोकेर कसैले कोक कसैले चिप्स।
कसम भेलु राम्रो होला भनेर गएको है, जङ्गलै जङ्गल मात्रै, कमसे कम हामी 4 घन्टा हिँड्यो होला, न केही ठाउँ भेट्यो है। लास्टमा आउँदा त बाँदरहरूले लखडेर
एउटा बाँदर त मै हो नि।
बाँदरले यत्रो लखडेर भेलु मलाई जिन्दा बाँदरसँग डर लाग्दैन, हिजो डर लाग्यो।
अन्त त्यो बाँदरलाई देखेर मेरो याद आउन्न?
आउँछ यस्तै याद आयो आयो नि। म त जहिले बाँदरसँग भिडियो बनाउँथेँ नि त होइन, अनि भेलुले ला बाँदरसँग भिडियो बनाउने बाँदर यसको हस्बेन्ड भन्थ्यो है। अनि बाँदरले त आज लखड्यो भने फर्स्ट टाइम डर लाग्यो मलाई बाँदरसँग यार।
त्यसो भए अर्को दुनियाँमा बाँदर पनि जन्मिनु पर्यो।
कसम कस्तो लखडेको भने बाँदरले यार, साँझ साँझ 6 बजी।
तेरी माटोले त्यो बाँदरलाई खबरदारी छ, सन्जीसँग आउनुभन्दा पहिला त्यसले मेरो सामना गर्नुपर्छ हो किन भने त?
बाफ। खाना घिच्यौ? खाना घिच्यौ?
रन्काइदिएँ, रन्का बुझ्दै रन्का।
आइज।
कस्तो भयो तिम्रो नयाँ वर्ष कार्यक्रम गएनौ कतै?
कस्तो रमाइलो भयो त नि अस्ति न्यु इयरको दिन। अब बिहान यहाँ घरमै थियो, त्यसपछि मुभी हेर्न गयो बुलाके मुभी कस्तो दामी थियो, हलबाट हटाइदिएछ है। अनि त्यसपछि हिजो अनि हामी त्यो शिवपुरी डाँडा गयो घुम्न, माथि गुम्बा कता कता ए जङ्गल। 5 वर्षमा फर्स्ट टाइम 8 घन्टा हिँडेको म आज मर्न लाग्छु खुट्टा उठाउन नसकेर।
खुट्टा उठा टाउको त उठाऊ फेरि। एउटा कुरा भन्छु न अरिसा यार,
ल।
तिमीले अब झुम्का नलाउ के?
कसले किनिदिएको भनेर
अँ सोध्छन् बाटो पनि सोध्छन् कि यार सन्जित यार।
केही सोध्दैनन्।
होइन होइन, हत्यारीमा कसले किनिदिएको झुम्का नभन्न लाए मान्छेले झुम्का लाउन पनि नपाइने यार,
अँ भने झुम्का लाउन नपाइने, घडी लाउन नपाइने, स्कुटर चढ्न।
रातो स्कुटर लिएर हिँड्न नपाइने। होइन के जमाना आयो भने के?
खै के जमाना आयो भेलु थाहा छैन।
अनि के भनौँ म तिमीलाई, म पनि हिजो भर्खर आएको कि यहाँ। मैले तिमीलाई भन्दै थिएँ पुसमा म जुन ठाउँमा गएको थिएँ नि पुस महिनामा के, जति त्यति बेला हाम्रो तिमीहरूमा एकदम टिकटक एकदम चल्थ्यो नि हाम्रो। पुस महिनामा जुन महिना जुन ठाउँमा गएको त्यही ठाउँमा गएको थिएँ कि म। यो चितवनको एकदम लास्ट सिमाना हो, बारी पारी इन्डिया बारी पारी नेपाल। अनि त्यहाँ चाहिँ न बिजुली छ न लाइन छ, त्यही भएर यार साह्रै गाह्रो भयो कि 3 दिनसम्म लाइभ भने पाएन यार। हिजो बल्ल म 5:30 बजीतिर बल्ल घर आइपुगेँ हेर न। बिहान म 8 बजीतिर हिँडेको, 7-8 बजीतिर हिँडेको,
बाफ्रे है।
नारायणगढीदेखि गाडी अनि चेन्ज गरेर। अनि त्यत्रो मम्मीलाई 4-4 घन्टा हिँडायो यार बिचरा। तिमी त ठिक थियो, बुढो मान्छेले किन हिँडेको त नि,
मम्मी खुद रहर मान्ने, मेरो मम्मी त त्यस्तो हिँड्न त एकदम रहर मान्ने भने।
पहाडा हुर्केको मान्छे नि सबै तिमी यस्तो हुन्छ र?
म हिँड्न मलाई त भाइहरूले बोके बोके थोरै थोरै ठाउँमा बोक्ने जस्तै भएर गाह्रो पर्यो।
होइन नजिक भए त म नि बोक्थेँ र। ए नै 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 होइन होइन, बोक्दैमा त के नि हुन्न होला।
ए कुचेको।
सन्जित बोक्दैमा के हुन्छ र?
बोक्दै के भन्थ्यो र, बोक्दै तिमीलाई एक लात हान्थ्यो, तिमी उल्टो उल्टी उल्टी किन।
बोक्दाखेरि तिमी बोक्दाखेरि तिमी मसँग हुन्छ, मसँग म गुल्टेस तिमी गुल्टेस र कस्तो कुरा गरेको यार।
म गुल्टिन्थेन नि।
सन्जित जिन्दगीमा एउटा कुरा मैले भुलेन।